मेयर हर्क साम्पाङको कामको चाहिँ हामी एकदम अत्यन्तै उहाँको काममा चाहिँ हामी खुसी छौँ। उहाँलाई चाहिँ अब हर दिन हर समय उहाँले तपाईँहरूले गर्नुभएको कामहरू अभियानहरू हेरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीलाई पनि खानाको निम्ति चाहिँ अब सहयोग गर्ने हाम्रो इच्छा थियो, तर चाहिँ हाम्रो समयको अभावको कारणले गर्दाखेरि तपाईँले यहीँ भेटेँ र यहीँ दिन्छु भनेर भन्नुभएको थियो। अनि त्यति महान व्यक्तिहरू हुनुहुन्थ्यो होइन।
हजुर,
उहाँ हुनुहुन्छ तारावीर घले, उहाँहरू चाहिँ भुटानी हुनुहुन्छ र हाल चाहिँ उहाँहरू चाहिँ अनि अमेरिकाको पेन्सिल्भेनिया हेल्सबर्ग केमिल भन्ने ठाउँमा बस्नु हुँदो रहेछ। अरू कार्ययोजना बनाउनुहुन्छ, योजना मात्रै बनाएर भएन, भिजन मात्रै भएर भएन, होइन, साथ चाहियो, सहयोग चाहियो।
साथ पनि चाहियो। हो,
साथ सहयोग मात्रै भएर नि भएन होइन, आर्थिक पनि चाहियो होइन। साथ सहयोग आर्थिक बेगर त कुनै पनि काम हामी सफल हुन सक्दैनौँ। सपनास ज्वेलरी भन्ने छ टिकटकमा, त्यहाँ चाहिँ मैले एउटा चुरा एकदमै मन पराइरहेको थिएँ।
हजुर हजुर हजुर, सपना ज्वेलरी।
जहिले तहिले के अरे सपनास ज्वेलरी हो होइन।
हजुर हजुर
अनि त्यसमा त मैले पहिलादेखि नै सोधिराखेको थिएँ यसको दाम चाहिँ कति होला भनेर। अनि योचोटि चाहिँ त्यो दामसहित त्यो चुरा चाहिँ देखाएँ क्या।
हजुर
दामसहित देखाइसकिसकेपछि चाहिँ मैले चाहिँ अनि धरान चाहिँ मलाई चाहिँ डेलिभरी गरिदिनुहोस् भनेर भनेपछि चाहिँ उनीहरूले तुरुन्तै रेस्पोन्स गर्यो होइन।
हजुर,
रेस्पोन्स गरिसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ मैले कल गरेँ। मैले के अरे कल गर्दाखेरि चाहिँ के भन्यो भनेदेखि चाहिँ उनीहरूले तपाईँको चाहिँ अब के अरे के भन्छ सबै आफ्नो चाहिँ आइडेन्टिटी खोल्ने चाहिँ तपाईँले आफ्नो डिटेल्स दिनुहोस् भनेर भनौँ। अब भनौँ यो नेपालको नियम कानुन र व्यापार व्यवसायको कानुन बमोजिम गर्नुभयो भने तपाईँहरू दिगो रहनु सक्नुहुन्छ होइन।
नत्र।
होइन भनेदेखि यस्तै हो भनेदेखि चाहिँ एउटा ठगीको कारणले गर्दा यो ठगीको बारेमा, यो अनलाइन ठगीको बारेमा आज मैले बोलेँ र तपाईँहरूलाई पनि असर पुग्न सक्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म चाहिँ मेरो पछाडि गाडीहरू देखिरहनु भएको छ है, अनि यो सँगै यतातिर हाम्रो दिलकुमार दिदी हुनुहुन्छ, अत्यन्त साह्रै जहाँ पनि पुग्नुहुन्छ। दिदी नमस्कार।
नमस्ते।
उहाँ चाहिँ 18को चाहिँ जनप्रतिनिधि हुनुहुन्छ है।
धरान 18को जनप्रतिनिधि, तर दिदीसँग म यति धेरै भेट्छु, दिदी यति धेरै यो अभियानमा सक्रिय हुनुहुन्छ है।
त्यो मास्क चाहिँ निकाल्नु न,
दिदी तपाईँको थोरै मास्क खोलिदिनुहोस् न दिदी,
हुन्छ,
मास्क निकाल्नु न नाना।
नचिनेर दिदीलाई फेरि। दिदीसँग म चाहिँ एकदम धेरै भेटिरहन्छु, दिदी यो अभियानमा सक्रिय हुनुहुन्छ र म अलिकति त्यो हिसाबमा पनि म सक्रिय छु भनेर मलाई भन्नुभएको छ। दिदीसँग मैले कुराकानी गरेको भिडियो पनि यहाँले देख्नु भएको छ। र दिदीलाई के भन्नु छ दिदी?
मेरो अहिले ल भन्नु छैन हौ, राम्रै काम भइरहेछ।
राम्रै काम भइरहेछ भन्छौँ होइन
अब गोजीमा जम्मा गर्दै पोल्टोमा राखेको छु, कुनै दिन खोल्ने दिन आयो भने खोलौँला।
है?
पोल्टोमै राख्ने अहिले।
हजुर, हाम्रो दिदी स्वास्थ्यकर्मी पनि हुनुहुन्छ अनि स्पेसल्ली र बुढा सुब्बा टेन्ट होइन त, र उहाँहरू हुनुहुन्छ। र यहाँ खाना श्रमदानको खाना यसरी पाक्छ श्रमदाताहरूको, र धेरैले के के आलोचना गरे पनि र आज खाजा चना भुजा चिउरा खाएर चाहिँ श्रमदाताहरू गइसक्नु भएको छ। र यो श्रम अभियानको लगभग लगभग खानाको म्यानेजमेन्ट चाहिँ हाम्रो दिदी हुनुहुन्छ। यो बाघ खोलाको डिलमा बसिरहनु भएको छ शिव बान्ता दिदी। दिदी नमस्कार,
ल नमस्ते सेवा सेवाहरू।
आराम कुशल दिदी?
हजुर अहिले चाहिँ अलिक आराम कुशलै छु होइन, भन्नुपर्दा हालको लागि चाहिँ।
आराम कुशल? हजुर हजुर। यो श्रम अभियानको सुरुवाती चरणदेखि लिएर अहिलेसम्म यो लगभग लगभग 3.75 वर्षको अवधिसम्म आएको छ।
हजुर
शिव नानाको अहम भूमिका
खोइ त्यो
खानामा विशेष गरेर दाताहरूसँग जोडिनुहुन्छ, के छ दिदी अहिलेको पछिल्लो अवस्था?
अब खासै अब 4.5 वर्ष भयो होइन।
हजुर,
तर म चाहिँ अब विशेष गरेर त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको जब मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभयो त्यहाँदेखि चाहिँ म एकदमै नजिकको एउटा भूमिका निभाएर काम गर्दै आएको छु। त्योभन्दा अगाडि नै म मार्फत थुप्रै थुप्रै खाजा खानाहरूको होइन, पानीहरूको निम्ति चाहिँ पाइपहरूको निम्ति सहयोगहरू पठाइराख्नु भएको थियो। तर त्योभन्दा पनि झनै चाहिँ अब संसारभरि नेपालीहरू पुग्नु भएको छ, नेपालीहरू नपुग्नु भएको ठाउँ कुनै देशमा नै छैन।
ओहो,
जब सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको परिकल्पना गर्नुभयो त्यसपछि त्यसमा चाहिँ म समितिमै बसेर काम गर्ने एउटा मौका पाएँ।
प्रतिष्ठानको सदस्य हुनुहुन्छ।
प्रतिष्ठानको म आधिकारिक सदस्य, हाम्रो संस्था पनि अब दर्ता भएको संस्था हो, सुम्निमा पारुहाङ प्रतिष्ठान भन्ने छ, त्यसको चाहिँ म सदस्य हुँ।
हजुर, सुम्निमा पारुहाङ प्रतिष्ठान।
र जब त्यो समितिमा म बसिसकेपछि चाहिँ एउटा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति मात्रै होइन, र खाना खाजाको निम्ति, पाइपको निम्ति, सायद पाइपकै पनि मैले 50-60 लाख त मेरो नाममा दाताहरूले अब पठाउनु भयो होइन। यही साल मात्रै मैले 23 लाखको त मैले आफैले किन्दै ल्याउँदै रसिद र के अरे दिनेश दाईले बुझाउँदै मैले त्यसरी पनि गरेँ होइन। सुम्निमा र पारुहाङको त अब करिब 1.5 करोड जति भयो होला, मलाई एउटा विश्वासको पात्र सम्झेर गर्दै आउनुभएको छ। र अस्तिको दिन पनि के अरे पठाउनु भएको छ। एकछिनमा केही छिनमा उहाँको नाम पनि म बताउने छु। र हिजोदेखि हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा र हिजोदेखि अब काम सुरु भयो।
हजुर हजुर, स्थलको काम सुरु भयो,
त्यहाँ चाहिँ अब टहराहरू सानो सानो अब व्यवस्थापन, त्यसको व्यवस्थापनहरू हुँदैछ र तिनीहरूलाई चाहिँ अब हिजोदेखि चाहिँ काम सुरु पनि भएको छ।
व्यवस्थापन हुँदैछ।
र करिब 3 महिना पछि 3 महिनासम्म चाहिँ म बाहिर निस्केको थिइनँ, अलिकति म मेरो स्वास्थ्यले मलाई साथ दिइरहेको थिएन र ट्रेकिङहरू पनि 2-3 ठाउँ गएको कारणले गर्दाखेरि र योसँग चाहिँ मैले 2 हप्ता फेरि पनि पुनः म आएको छु।
हो हो,
र आज मैले विशेष चाहिँ म सबैभन्दा पहिला चाहिँ म एकदमै माफी माग्न चाहन्छु आजको हाम्रो दाताप्रति। किन भन्नुहुन्छ भने उहाँहरू चाहिँ अमेरिकादेखि आउनुभएको थियो, उहाँहरू चाहिँ भुटानवासी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
उहाँहरूले चाहिँ ग्रिन टीमा आएर सहयोग गर्नुभएको थिएन र उहाँहरूले चाहिँ श्रम संस्कृति पार्क घुम्नु आउनुभएको रहेछ। म पनि टक्कै छ कि निकै दिन पछाडि गएको थिएँ र ठ्याक्कै उहाँले चाहिँ शिवनाना नमस्कार गर्दै आउनुभयो।
ओहो,
हजुरहरूले मलाई चिन्न सकिनँ, तपाईँहरूले हामीलाई चिन्नुहुन्न, तर तपाईँहरूलाई चाहिँ हामी चिन्छौँ।
ए
हामी चाहिँ अमेरिकादेखि आएको मेयर हर्क साम्पाङको कामको चाहिँ हामी एकदम अत्यन्तै उहाँको काममा चाहिँ हामी खुसी छौँ। उहाँलाई चाहिँ अब हर दिन हर समय उहाँले तपाईँहरूले गर्नुभएको कामहरू अभियानहरू हेरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीलाई पनि खानाको निम्ति चाहिँ अब सहयोग गर्ने हाम्रो इच्छा थियो, तर चाहिँ हाम्रो समयको अभावको कारणले गर्दाखेरि तपाईँले यहीँ भेटेँ र यहीँ दिन्छु भनेर भन्नुभएको थियो। अनि त्यति महान व्यक्तिहरू हुनुहुन्थ्यो होइन।
हजुर
उहाँ हुनुहुन्छ तारावीर घले, उहाँहरू चाहिँ भुटानी हुनुहुन्छ र हाल चाहिँ उहाँहरू चाहिँ अनि अमेरिकाको पेन्सिल्भेनिया हेल्सबर्ग केमिल भन्ने ठाउँमा बस्नु हुँदो रहेछ।
हजुर,
उहाँहरू चाहिँ अमेरिकादेखि भुटान गएर चाहिँ फेरि भुटानदेखि आफ्नो परिवार सबै लिएर चाहिँ धरान मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै बनेको ठाउँहरू चाहिँ घुम्नको निम्ति मात्रै सबै परिवार आउनुभएको थियो क्या। उहाँहरू थुप्रै परिवारहरू आउनुभएको थियो, छोरी ज्वाइँ नाति नातिनीदेखि लिएर छोरा छोरी सबै परिवार लिएर आउनुभएको थियो क्या।
ओहो है,
अनि उहाँहरूले चाहिँ मलाई चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्कको गेटमै हामी भेट भयौँ र त्यहीँ उहाँले चाहिँ आफ्नो सम्पूर्ण आफ्नो पितृहरूको स्मृतिमा उहाँले चाहिँ 56,150 चाहिँ मलाई श्रम संस्कृति पार्ककै गेटमा दिएर जानुभएको थियो। तर मैले जब मलाई सम्झेर आउनुहुन्छ म ढिलै गर्छु, काम राम्रै गर्छु भन्ने लाग्छ र हाम्रा दाताहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ होला भन्ने लागेको छ।
ओहो,
र उहाँहरूको परिवारहरू हुनुहुन्छ तारावीर घले र जेठी छोरी रणमाया गुरुङ र माइली छोरी भक्तिमाया घले र कान्छी छोरी डम्बर कुमारी घले र जेठा छोरा हरि घले, माइला छोरा नरबहादुर घले र देवी साइली बहिनी देवीमाया घले र बहिनी मनमाया घले, ज्वाइँ अमर गुरुङ र नातिनी मनमाया घले र उहाँहरू चाहिँ सबै यहाँ जति मैले नाम बताएँ उहाँहरू सबै घुम्न आउनुभएको थियो क्या।
हजुर
अमेरिकादेखि भुटान जानुभयो, भुटानदेखि नेपाल घुम्न आउनुभएको थियो र उहाँहरूको सम्पूर्ण परिवारहरूको तर्फबाट आफ्नो सम्पूर्ण आफ्ना बितिसक्नुभएका आफ्ना पुर्खाहरूको नाममा खाना खुवाइदिनु होला भनेर भन्नुभएको थियो। र करिब हुन लाग्यो 8-9 महिनाभन्दा बढी नै भयो होला। तर मैले चाहिँ अब कोही अचानकमा आइपुग्नुहुन्छ, हामी आफ्नै हातले खुवाएर जान्छौँ भनेर भन्नुहुन्छ। कोही बेला कमला दिदीको टिममा चाहिँ ल हाम्रो चाहिँ के यस्तो छ भनेर भन्नुहुन्छ, कोही बेला समला बहिनीको हुन्छ, कोही बेला मेरो छ होइन। तर म चाहिँ ठिकै छ, म बिस्तारो गरौँला। हामीले दाताले जसरी भए पनि दाताहरूलाई हामी खुसी पार्ने हो र दाताले दिनुभएको हामीले सहयोगलाई चाहिँ हामी दुरुपयोग नगरिकन हामीले श्रमदाता श्रम गर्न आउनुभएको धरानको विकासको निम्ति मेयर हर्क साम्पाङलाई साथ दिन आउनुभएको श्रमदाताहरूलाई हामीले भोकै नराखिकन, श्रम शोषण नगरिकन हामीले पानी तिर्खाएको बेलामा हामीले पानी दिने हो। बिहानै काम गर्न जाँदाखेरि हामीले चाहिँ कि एउटा बिस्कुट एउटा वाइवाई मात्रै भए पनि हामीले खाजा खुवाउने हो होइन। अब काम गरेर आउनुहुन्छ, काम गरेर फर्केर आइसकिसकेपछि त्यो भोकाएको बेलामा खाना खुवाउने दाता त्योभन्दा महान मन र महान त्योभन्दा ठुलो केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मैले बुढा सुब्बा टेन्ट हाउसलाई मैले जिम्मा दिएको छु र उहाँहरूले चाहिँ आज चाहिँ मैले अस्तिको हप्ता पनि उहाँलाई नै मैले जिम्मा दिएँ। यो हप्ता पनि किन भन्नुहुन्छ भने हिजो पनि सुम्निमा पारुहाङको चाहिँ पहिलो श्रमदान भएको कारणले गर्दाखेरि त्यो पनि मेरो जिम्मेवारी भएको कारणले गर्दाखेरि अब मैले चाहिँ अब पानी पनि परिरहेको बेलामा होइन हामीले व्यवस्थापन गर्नुभन्दा उहाँले पनि न्यूनतम शुल्कमै गरिदिइराख्नु भएको कारणले गर्दाखेरि चाहिँ बुढा सुब्बा टेन्ट हाउसलाई आज पनि मैले जिम्मा दिएको छु।
हो
र आज हाम्रो चाहिँ अस्तिको हप्तामा हाम्रो बेस थियो, जहाँ शिवनाना त्यहाँ मासु खाना भन्ने एउटा नारै गर्नुभएको छ होइन।
हो हो।
तर कति हामीले मासु खाना दिने त, अब त अब कम कम गर्दै अलिकति हामीले मिनिमाइजतिर पनि हामीले जानुपर्ने अवस्था स्थिति देखेको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो अन्डा करी भेज होइन, अब त्यस्तै अब उहाँले परिकारहरू उहाँले बताउनु हुनेछ। र त्यसले गर्दा उहाँलाई चाहिँ मैले बिहानको खाजा चिया अनि खाना गरेर चाहिँ मैले उहाँलाई चाहिँ र अन्डा करीसहित चाहिँ उहाँलाई मैले 45,000मा चाहिँ उहाँलाई मैले ठेक्का दिएको हो। र उहाँले पनि एकदम राम्रो व्यवस्थापन गरेर खुवाउनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो तारावीर गले र उहाँहरूको सम्पूर्ण परिवारलाई पनि म सेवा सेवारो नमस्ते भन्न चाहन्छु। र तपाईँहरूको पितृहरूको आत्माले शान्ति पाउन् र जुन तपाईँहरूले दिनुभएको सहयोगलाई मैले ढिलै भए पनि एउटा आजको हाम्रो श्रमदातालाई मैले खाजा खाना खुवाउँदैछु। तपाईँलाई धेरै धेरै धन्यवाद। अब फेरि पनि हामी तपाईँलाई सहयोग गर्दै जानेछौँ भनेर भन्दै हुनुहुन्थ्यो र तपाईँहरूको साथ सहयोग मायाको कारणले गर्दाखेरि आज हामीले संसारभर हामीले पनि एउटा चिनिने मौका पाएका छौँ होइन। काम गर्न श्रम गर्न आउनुलाई चाहिँ सबैजनाले अब चिनिराख्नु भएको छ र हाम्रो विशेष गरेर मिडियाकर्मीहरूको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङको परिकल्पनाबाट धरानको विकासको निम्ति, धरानको जनताको निम्ति, देशको जनताको निम्ति काम गर्नुभएको मन पराउने कारणै मिडियाको कारण हो। सायद मिडियाहरूले चाहिँ के यसरी चाहिँ अब एउटा होइन यसरी सायद चाहिँ के अब मिडिया नभएको थियो भने उहाँले जतिसुकै आखिरी पहिला पनि त मेयरहरूले काम होइन कुनै त अब काम गर्नुभएकै थियो, उहाँलाई कसैले चिन्नु भएको थियो त थिएन नि त होइन। एउटा मिडियाकै कारणले गर्दाखेरि अहिले चाहिँ अब के अरे सबैजनाले चिन्ने चिनिने काम गर्ने होइन, अब सल्लाह सुझाव सबै चाहिँ के अब मिडियाकै कारणले गर्दा हामीले पाइराखेको छौँ। त्यसले गर्दा मिडियाकर्मी हाम्रा एमटिभी भाइ भैरव भाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
दिदी, यो एउटा उहाँहरूलाई स्पेसल्ली एमटिभी अनलाइन टिभी युट्युब च्यानलबाट धरानको विकास र समृद्धिलाई टाढाबाट हेरेर नजिकै आएर यसरी सहयोग गरिदिनु भएकोमा घले परिवारलाई धेरै धेरै धन्यवाद एमटिभी अनलाइन टिभी युट्युब च्यानलबाट पनि दिन चाहन्छु। र दिदी, यो खासमा चाहिँ यो अहिले खानाको व्यवस्थापनको कुरा गर्दा पहिला तपाईँले एकचोटि मलाई भन्नुभएको थियो पालो नपाइने क्या दिदी है, अहिले चाहिँ कस्तो छ दिदी यो?
हजुर, अब अहिले चाहिँ के छ भने अहिले चाहिँ खास खानाको जिम्मेवारी चाहिँ दिनेश दाईलाई दिनुभएको छ होइन।
हजुर,
दिनेश दाईलाई दिनुभएको कारणले गर्दाखेरि चाहिँ अहिलेको के छ अवस्था त्यो मलाई थाहा छैन। अहिले चाहिँ मैले जति पनि मैले खुवाइराखेको छु त्यो चाहिँ मलाई पहिल्यै सहयोग आएको हो होइन।
ए
पहिला सहयोग आएकै पैसाहरूले चाहिँ मैले चाहिँ खुवाइराखेको छु। अहिलेको अवस्था स्थिति चाहिँ म त्यति धेरै बाहिर निस्केको नै छुइनँ, त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेको व्यवस्थापन चाहिँ अब दिनेश दाईले पालो लगाइदिनुहुन्छ, कोही बेला कमला दिदीले लाउनुहुन्छ, कोही बेला समला बहिनीले लाउनुहुन्छ होइन। मैले चाहिँ अहिलेसम्म चाहिँ मैले अब दिनेश दाजुसँग एक रुपियाँ पनि नलिकन मैले चाहिँ खुवाइराखेको छु। अब मैले हिसाब किताब चाहिँ अब सार्वजनिक गर्नुपर्ने छ र सायद अहिले पनि अब सायद चाहिँ के अब सहयोग नगर्नु भएको थियो।
क्यु नै होला, क्युमै होला।
हजुर, क्यु नै हो, क्यु नै हो, क्यु नै होला। क्यु नभएदेखि त किन चाहिँ के अब यत्रो पानी होइन, दाताले चाहिँ यत्रो पानी दिइराख्नु भएको छ। हामीले एउटा पानी चाहिँ कि मिनरल वाटर अब हामीले पहिला 125देखि कार्टुनको 125देखि किन कहिले 170 पुगेको छ, आज चाहिँ कि 50 कार्टुन होइन 20 कार्टुन यसरी पानी दिने दाता त्यत्तिकै छ, खाजा खानालाई दिने त्यत्तिकै हुनुहुन्छ, अनि सुम्निमा पारुहाङलाई सहयोग गर्ने त्यति नै हुनुहुन्छ। अब त्यसमा चाहिँ कि अब हाम्रो चाहिँ कि थुप्रै कामहरू भइराखिरहेछ। अहिले त मान्छेहरू दिल खोलेर सहयोग गरिराख्नु भएको छ क्या। उहाँले चाहिँ कि दिल खोलेर सहयोग गर्नुभएको कारणले गर्दा नै ठाउँ ठाउँमा आफ्नो आफ्नो ठाउँमा होइन, मन्दिरहरू बनेका छन्, पार्कहरू बन्दैछन्, सडकहरू बन्दैछन्, अनि अब के अरे खानेपानीको व्यवस्थाहरू भइराखिराखेको छ। अब अहिले चाहिँ मलाई चाहिँ लाग्छ यो कोभिडको कालदेखि मान्छेले नि दिल खोलेर सहयोग गर्नुहुन्छ क्या। आखिर मरेर जाने, आखिर त मरेर त गइने रहेछ होइन, हामी जस्तो आइन्छ त्यस्तै त गइने रहेछ।
हो
मलाई त त्यस्तै लाग्छ क्या भाइ, आखिर जतिसुकै हामीले धन सम्पत्ति कमाए पनि हामीले जाँदा के लगिने रहेछ त, हामीले लगेर केही पनि होइन रहेछ त होइन, बरु दिएर जाने हो।
हो
अब अहिले त झन् विदेशमा परिवार हुनेहरू त फर्केर आउँदैनन् होइन, भएको सम्पत्ति पनि पछि चाहिँ कि त्यो बेबारिसे जस्तै हुन्छ होइन।
हो
त्यसले गर्दाखेरि मलाई त दिल खोलेर सहयोग गर्नु मन लाग्छ क्या है। म त सबैलाई त्यही भन्छु, आखिरी हामी जस्तो आइन्छ त्यस्तै गइने रहेछ त होइन।
हो
हामीले पैसा पैसा सम्पत्ति सम्पत्ति भनिन्छ, अब अहिले धरानमा हेर्नुपर्छ भाइ, कति चाहिँ कि अब पहिला पहिला ल्याप्टेनको घर अरे, क्याप्टेनको घर अरे, गोर्खा मेजरको घर अरे भनेर भन्थे, कस्तो उयो हुन्थ्यो। अहिले ती घरहरू हेर्नुपर्छ, कोही पनि हाल्छ, कस्तो विरक्त लाग्छ।
खण्डहर भएछ है।
म दुईवटा घर देख्छु कि भाइ, यो घर चाहिँ धनीको घर हो भनेर मैले चाहिँ क्याम्पस जाँदाखेरि चाहिँ मैले देखेको थिएँ क्या।
हजुर
त्यो घरहरू नि अहिले कोही पनि नभएको जस्तो, त्यो घरको म सबै चिन्छु, कतिपटक भनी पनि सकेँ होइन। अब त्यस्तो अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ बरु तपाईँले अब सहयोग गर्नुहोला होइन, देश विकासको निम्ति, आफ्नो ठाउँको निम्ति, गरिब दुःखीको निम्ति चाहिँ सहयोग गरेर चाहिँ बरु गर्नु होला भनेर भन्न चाहन्छु क्या। त्यो बेबारिसी अवस्था त्यस्तो छ भनेदेखि अब मेरै भन्नुपर्दाखेरि मेरो एउटामा चारजनाको एक भाइ माइती अब युकेमा छ, 14 वर्ष भयो नआएको होइन। यो बाबामा हुन्जेल चाहिँ विदेशमा भए पनि दसैँमा टिका नलाए पनि तिहारमा फुल नलाए पनि भेट्न आउने उयो हुँदो रहेछ। बाबाआमा हुन्जेल चाहिँ बाबाआमालाई एउटा भेट्ने उयो हुँदो रहेछ।
हुँदो रहेछ।
बाबुआमाको बितिसकेपछि चाहिँ नि त्यो वितृष्णै हुँदो रहेछ, भइँदो रहेछ क्या है।
है
घरमा आमा त छैन, बाउ त छैन है, त्यो घर मात्रै हेर्नको लागि के जानु भन्ने पनि मान्छेको त्यो पनि सोच हुँदो रहेछ क्या। तर बाबुआमाले म चाहिँ के भन्छु भने विदेशमा बस्नु हुनाले त्यो घरमा जन्मेर, त्यो घरमा शिक्षा दीक्षा लिएर, त्यो घरमा संस्कार सिकेर हामी विदेश बाबुआमाले दुःख, कति दुःखले मेरो छोराछोरीको निम्ति होइन, र मैले कमाएको भनेर चाहिँ कति घर बनाउने सोख हुन्छ, छोराछोरी पढाउने सोख हुन्छ, सम्पत्ति जोड्ने सोख हुन्छ। आज त्यो घरहरू चाहिँ रित्तो छ क्या, त्यो घरहरू चाहिँ रित्तो छ। अब चाहिँ के फर्केर आउँछ त? अब आइडियलहरू आउँदैन, रेड पासपोर्ट हुन्छ, युकेमा रेड पासपोर्ट हुन्छ, आउँदैन। अब मेरो भदै र एउटा भदै र एउटा भदैनी छ, उनीहरू रेड पासपोर्ट हुन्छ, न नेपाली बोल्छ न उसलाई। अब म हुँदा आयो भनेदेखि आयो, आएन भनेदेखि त त्यो घरमा त अब म नेपालमा के मेरो बाबाआमाको जन्म चाहिँ नेपाल अरे भन्ने थाहा हुन्छ, बाँकी केही पनि थाहा हुँदैन होइन।
है हो हो।
हो कि नै ल भाइ भन्नु त, म त त्यसले गर्दा नि म त
कस्तो दिदी तपाईँले अत्यन्त मन छुने कुरा गर्नुभयो कि वास्तवमा अहिले त्यो अवस्था भइरहेको बेलामा जस्तै नि दिदी अब एउटा चाहिँ शिव बान्तवा दिदी चान्चुने रूपमा चाहिँ म लिँदिनँ दिदी, एउटा जनप्रतिनिधि पनि अनुभव छ धरानको समाजसेवामा र यो धरानको अभियानमा।
हजुर।
र अहिले त झन् तपाईँको चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य त्यति मात्रै नभएर आदिम पुर्खाको प्रतिमा 80 फिटको अग्लो प्रतिमा बन्दैछ, त्यो समितिमा पनि हुनुहुन्छ, एउटा इतिहास कोरिँदैछ। तर दिदी आज साँच्चै भन्नुपर्दा तपाईँ पनि जनप्रतिनिधिको अनुभव, राम्रो काम गर्नेलाई मान्छेले साथ दिँदो रहेछ नि दिदी।
अब त्यो त कहाँ साथ दिन्छ त भाइ, राम्रो काम गर्ने मान्छेलाई कसले साथ दिन्छ? दिँदैन नि। उसलाई त सकभर चाहिँ पाखा लाउन पाए हुन्थ्यो होइन, र पाखा लाउन पाएदेखि त्यो ठाउँमा हामीले काम गर्न पाउँथ्यौँ, त्यो ठाउँमा हाम्रो मान्छेलाई पद दिन पाए हुन्थ्यो त्यो ठाउँमा होइन भन्ने हुन्छ क्या।
हो,
राम्रो काम गर्ने मान्छेलाई त कसैले त त्यो भएर चाहिँ विरोध नै त्यसरी नै हो नि त होइन।
त्यही भएर विरोध गर्दो रहेछन् है दिदी। है
अब त क्या अब मैले त त्यत्रो है, म चाहिँ जसले जेसुकै गर्नु अब किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको लागि चाहिँ म मेरो घरको काम छोडेर म चाहिँ आया थाहा नभनिकन म चाहिँ त्यो बनुन्जेल चाहिँ म चाहिँ अब त फेरि लाग्छु क्या भाइ, लागि नै राखेको छु।
हो है
सबैभन्दा धेरै मेरै तर्फबाटै नै मेरो आफन्त नल्ना त कसैलाई पनि छोडेको छुइनँ होइन। हामीले एउटा मरेर जाँदाखेरि एउटा इतिहास रचेर जाने हो क्या, पैसा दिएर होइन, हुनेले काम गर्नु नसक्नेले हुनेले दिने हो, नहुनेले काम गर्ने हो होइन।
हो त्यो त्यो हो
आज तपाईँले चाहिँ कि अब बुलन्द आवाजहरू तपाईँले एउटा घरभित्र कुण्ठित भएको शब्दहरू बाहिर निकाल्नुभयो भने तपाईँको धर्म त्यो हो होइन।
हो हो।
समाजमा विकृति विसङ्गतिहरू मचिराखेको छ भनेदेखि तिनीहरूलाई चाहिँ तपाईँले बाहिर ल्याउनु तपाईँको महानता हो होइन। कसैले कसैले अन्याय गरिरहेछ भनेदेखि त्यो अन्यायमा परेका चाहिँ कुराहरू तपाईँले बाहिर निकाल्नु पनि महान हो होइन। र धन सम्पत्ति नै आर्थिकले नै दिएर महान हुने होइन होइन। एउटा चाहिँ कि दुई वचन बोलेर कसैको भलो हुन्छ भनेदेखि त्यो बोल्नको निम्ति हामी कहिले पनि पछि हट्नु हुँदैन।
जस्तै दिदी, यो पछिल्लो समय एक प्रकारले धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछिको जुन एउटा जनलहर देखिन्छ, जुन चाहिँ श्रम अभियानमा, धरान बनाउने अभियानमा हिजोका हाम्रा जनप्रतिनिधिहरूले तपाईँको चाहिँ राष्ट्रिय बजेट, स्थानीय बजेट कुर्थे, तर आज चाहिँ त्यो बिना पनि यति धेरै काम भएको छ।
हजुर
यसमा एउटा चाहिँ यो अभियानको एउटा सक्रिय सदस्य तपाईँ पनि हो होइन?
हजुर।
काम गर्दा त साथ पाइँदो रहेछ है दिदी, यति धेरै टाढा होइन त, भोट कहाँबाट?
अब होइन, यो अमेरिकादेखि
अमेरिकाबाट है दिदी। उहाँले यहाँको श्रमदाता भुटान निवासी अमेरिका बस्नुहुन्छ, धरान आएर तपाईँलाई बाटोमै भेटेर यसरी सहयोग गर्नुभयो कि अचम्म, साथ पाइँदो रहेछ है दिदी,
भुटानीवासी। हजुर हजुर, बाटोमै सहयोग दिएर जानुभयो। राम्रो काम गर्नको निम्ति लाग्छ मलाई, हामीले धरानको विकासको निम्ति धराने जनताले भन्दा बाहिरकै व्यक्तिहरूले चाहिँ महान मनका धनीहरूले सहयोग गर्नुभएको छ क्या। साँच्चै क्यालकुलेसन साँच्चै भन्ने हो भनेदेखि नि भाइ तपाईँहरूलाई भन्दा मलाई थाहा छ क्या, मिना सिंहलाई थाहा छ होइन, हाम्रो के अरे दत्त गुरुलाई थाहा छ, दिनेश दाईलाई थाहा छ, जो जसको नाममा आउँछ नि सहयोग हामीलाई थाहा छ क्या धरानको मान्छेले कति सहयोग गरेको छ धरानको विकासको निम्ति र मेयर हर्क साम्पाङलाई साथ दिनको निम्ति, र बाहिरको मान्छेले कति छ भन्ने कुरो त कि हामी जसको उसमा यो अभियानमा सक्रिय भएर हामी खटेका छौँ नि उहाँलाई थाहा छ क्या।
वास्तवमै साँच्चै हो। हो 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 हो
हामीलाई धरानको जनताले भन्दा हामीलाई बाहिरकै मान्छेले साथ सहयोग गर्नुभएको कारणले गर्दाखेरि वास्तवमा उहाँ सफल हुनुभएको, उहाँले राम्रो भिजन ल्याउनु भएको छ होइन। राम्रो चाहिँ कि अब उहाँले चाहिँ के एउटा कामहरू कार्ययोजना बनाउनुहुन्छ, योजना मात्रै बनाएर भएन, भिजन मात्रै भएर भएन होइन, साथ चाहियो, सहयोग चाहियो, साथ सहयोग मात्रै भएर नि भएन होइन, आर्थिक पनि चाहियो होइन।
साथ पनि चाहियो। हो
साथ सहयोग आर्थिक बेगर त कुनै पनि काममा हामी सफल हुन सक्दैनौँ। आज मेयर हर्क साम्पाङले जब उहाँ जित्नुभयो, जितेको 3 दिनदेखि खोला खोल्सीहरू चार्न थाल्नुभयो होइन, त्यहाँदेखि नै मान्छेले सहयोग गर्नु थाल्यो, त्यहाँदेखि नै साथ दिनु थाल्यो।
हो
पार्टीकै व्यक्तिहरूको परिवारले पनि साथ दिइराख्नु भएको छ क्या, तर उहाँहरू चाहिँ बाहिर निस्किनु, खुलेर बाहिर मात्रै ननिस्किनु भएको हो होइन।
निस्किन हो हो
तर साथ सहयोग त कि भित्रले त छ, तर के गर्ने, एउटा नुन खाइसकिसकेपछि, एउटा पार्टीको एउटा सिन्दुर लगाइसकेपछि, एउटा कागजमा धसिसकेपछि त अब बाहिर निस्केर पनि त होइन, भरे चाहिँ कि अब इज्जतको डर पनि हुने, कारबाही भइन्छ कि भनेर डर पनि हुने, हरेक कुरा छ क्या भाइ।
हो
अनि उहाँले चाहिँ अब वास्तवमा धरानमा न के अरे बजेट विकासको निम्ति बजेट रुङ्नु परेको छ, न त प्रदेशको रुङ्नु परेको छ, न त चाहिँ कि अब केन्द्रीय, अब न त केन्द्रीय बजेटै अब रुङ्नु परेको छ।
सङ्घीयले आयो है,
र जनताकै सहयोगको कारण गर्दा यत्रो चाहिँ कि अब को कहाँदेखि थोरै खर्च भएको छ त, करोडौँको खर्च छ, त्यो नगरपालिकाको बजेटबाट त बनिएको होइन नि त,
तर पनि जस पाउनुहुन्न।
तर पनि जस पाउनुहुन्न होइन। तर त्यही कुरामा चाहिँ हिसाब किताब देखा भनेर भन्छ होइन, मासु भात खायो भन्छ, पाइपमा कमिसन खायो भनेर भन्छ है, यो गर भन्छ, त्यो गर भन्छ।
हो सो इच्छाले हो।
अनि आफूले गर्न नसकेपछि त विरोध त गर्नै पर्यो नि त। किन त त्यो चुप्प लागेर बसेको छ? त्यसले त दुई चारवटा कुरा त बोल्नै पर्यो नि, बाध्य भएर नि कति मान्छेले चाहिँ विरोध गरेको छ क्या भाइ।
ओहो
नचाहँदा नचाहँदै पार्टीको मान्छेले हामीले किन बोल्ने त हामीले भन्दा तपाईँले हो नि त भनेर भनेपछि त मान्नै पर्यो नि त होइन। पार्टीको एउटा झोला बोकेपछि, पार्टीको नुन खाएपछि होइन, एउटा नुनको सोझो त गर्नै पर्यो। त्यसरी पनि बाध्य भएर पनि मान्छेले चाहिँ क्या बाध्यात्मक बनाएर पनि मान्छेले चाहिँ कति चाहिँ विरोध गरेको हुन्छ। र ती विरोध गर्ने व्यक्तिहरूलाई हामीले सोद्धाखेरि चाहिँ किन तपाईँहरू यसरी भनेर भन्नुहुन्छ भन्दाखेरि अब के गर्नु, अब बाध्यता हो, बाध्यता हो भनेर चाहिँ अब हामीलाई नै पनि त्यसरी भन्छ क्या भाइ।
बाध्यता छ है।
यो कुरा सत्य हो होइन, जो कोहीले उकाल्न सक्दैन।
ओहो हजुर
एउटा स्वतन्त्र भइसकिसकेपछि त एउटा स्वतन्त्र विचारधारा भएको मान्छेले चाहिँ अब भइरहेको समसामयिक कुराहरू चाहिँ हामीले चाहिँ बाहिर उकाल्नुपर्छ भनेर भन्छु क्या म चाहिँ।
दिदी, आज अत्यन्तै यो अभियानको बारेमा केन्द्रित रह्यौँ। अब एउटा दिदीसँग व्यक्तिगत कुरा गर्न चाहेँ।
हजुर
दिदीले एउटा सामाजिक सञ्जालमा लेख्नुभएको थियो क्या दिदी, म ठगिएँ भनेर।
हजुर हजुर
यो कुरा केमा ठगिनु भयो र एउटा जनतालाई जनचेतनाको स्वरूप चाहिँ यो अलिकति जानकारी दिनुहोस् न दिदी, के रहेछ यो कुरा खास चाहिँ? म यति लाखको कुरा भनेर लेख्नु भएको थियो होइन, अनि म त छक्क पनि परेँ।
हजुर हजुर
यो एउटा तपाईँले भोग्नुभएको पीडा र तपाईँले गर्नुभएको कुराले धेरै मान्छे सुसूचित हुन सक्छन् क्या दिदी।
हजुर होइन, मैले त्यहाँ पनि लेखेको थिएँ।
हजुर।
यस्तो के मान्छे यस्तो हुँदो रहेछ, लोभले लाप, लोभले लाप, लापले बिलाप, लाटो लड्छ एक बल्टिङ, बाटो लड्छ 10 बल्टिङ भने जस्तै योचोटि चाहिँ म भएँ क्या भाइ, त्यस्तो भएँ।
ओहो ओहो
किन भन्नुहुन्छ भने म चाहिँ ज्वेलरीको चाहिँ एकदमै सोखिन क्या, गरगहनाको सोखिन।
हजुर
मलाई चाहिँ फेरि ठुल्ठुलो भए पनि मलाई लठारो जस्तो सिक्री लाउनु मन लाग्दैन, भए पनि मलाई त्यत्रो त मलाई मन पर्न, मलाई त सानसानो गहना फेरि फेरि लाउनु मनपर्छ क्या, म चाहिँ त्यस्तो।
हजुर हजुर
अनि एउटा गहना चाहिँ साँच्चै यो चाहिँ सबैजनाले बुझ्नुपर्ने कुरा है।
हजुर
यस्तो भयो कि एउटा सपनास ज्वेलरी भन्ने छ टिकटकमा, त्यहाँ चाहिँ मैले चाहिँ एउटा चुरा एकदमै मन पराइरहेको थिएँ, जहिले तहिले के अरे सपनास ज्वेलरी हो होइन।
हजुर हजुर हजुर। सपना ज्वेलरी। हजुर हजुर
अनि त्यसमा त मैले पहिलादेखि नै मैले सोधिराखेको थिएँ यसको दाम चाहिँ कति होला भनेर। अनि योचोटि चाहिँ त्यो दामसहित त्यो चुरा चाहिँ देखाएँ क्या।
हजुर
दामसहित देखाइसकिसकेपछि चाहिँ मैले चाहिँ अनि धरान चाहिँ मलाई चाहिँ डेलिभरी गरिदिनुहोस् भनेर भनेपछि चाहिँ उनीहरूले तुरुन्तै रेस्पोन्स गर्यो होइन।
हजुर।
रेस्पोन्स गरिसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ मलाई, मैले कल गरेँ, मैले के अरे कल गर्दाखेरि चाहिँ के भन्यो भनेदेखि चाहिँ उनीहरूले तपाईँको चाहिँ अब के अरे के भन्छ सबै आफ्नो चाहिँ आइडेन्टिटी खोल्ने चाहिँ तपाईँले आफ्नो डिटेल्स दिनुहोस् भनेर भन्यो होइन। मेरो नागरिकतामा चाहिँ शिवदेवी राई छ, अनि शिवदेवी राई धरान 11 हाङमा मार्ग 98 5 20 45 213 भनेर मैले पठाएँ। अनि thank you भनेर भनौँ। त्यसपछि फेरि उनीहरूले चाहिँ के भन्यो भनेदेखि चाहिँ यो डिटेल्स दिए भनेर फेरि मलाई चाहिँ एउटा उयो दियो क्या, नेम फर्म जस्तो दियो, नेम एड्रेस होइन, अनि के अरे ज्वेलरी आइटम होइन, त्यसपछि त त्यसको क्वान्टिटी कति हो भनेर चाहिँ फेरि तिनीहरूले चाहिँ मलाई त्यो दियो।
फर्म। हजुर
त्यो दिइसकिसकेपछि त यस्तो त अनलाइनबाट सामान माग्दा त मेरो त पहिलोचोटि हो, किनभनेदेखि म पनि अनलाइनबाट चाहिँ कि म फुल बेच्छु होइन, अनि थुप्रै चिजहरू बेच्छु म पनि आफूसँग भएको कुराहरू, त्यस्तो त कसले पनि माग्दैन। त्यो दियो, त्यो दिइसकेपछि फेरि मैले दिइसकिसकेपछि चाहिँ उयो गरेर यहाँ देखाउनु पऱ्यो भनेर भन्दै थिएँ, कता पछि गएछ।
हजुर
त्यो गरिसकेपछि चाहिँ के भयो भनेदेखि चाहिँ फेरि मैले चाहिँ त्यो फर्म फिलअप गरेर चाहिँ मैले चाहिँ पठाइदिएँ। पठाइदिएपछि चाहिँ क्युआर पठायो। हेर्नु है भाइ, यस्तो ठगहरूको न त यो देशमा ठगहरूको चाहिँ यो है, यो यो
हजुर हजुर हजुर। ल यहाँ देखाउनु दिदी। ओहो ल।
ए होइन।
हजुर
अनि म ठ्याक्कै देखाउँछु ल, यो मैले चुरा मागेको चाहिँ यो है,
हजुर हजुर। यो देखाउनु दिदी। ओहो ल, यो चुरा।
यो चुरा मागेको, यो चुरामा के भने माथिबाट चाहिँ 2700, अहिले त दसैँ तिहार अफर चाहिँ 2300 भनेर दियो क्या, चाँदीको 2700, अनि दसैँ तिहार अफर भनेर चाहिँ 2300 दियो।
ए यो चाँदीको दिदी? ओहो हजुर। ओहो
डेलिभरी चार्ज 200 गरेर चाहिँ विथ चाहिँ अब के अरे 2500 भनिसकेपछि चाहिँ मैले अनि उनीहरूले क्युआर पठायो। क्युआर पठाइसकिसकेपछि यी क्या उनीहरूले नेम, लोकेसन, के अरे कन्ट्याक्ट नम्बर, पिस, प्रडक्ट भनेर चाहिँ यसरी दियो क्या।
हजुर।
यसरी हेर्नु न, यसरी कुनै पनि अनलाइनले यसरी कहिले पनि माग्दैन क्या भाइ।
ओहो हजुर हजुर।
अनि अर्डर कन्फर्मको लागि चाहिँ हजुरको केही पर्सनल डिटेल्सहरू चाहिँ दिनुपर्ने हुन्छ ma'am, name, location, contact number, piece, product भनेर चाहिँ दियो मैले। अनि त्यसपछि तुरुन्तै उनीहरूले चाहिँ यो क्युआर पठायो है।
ओहो हजुर हजुर हजुर।
यो क्युआर पठाइसकिसकेपछि चाहिँ अनि मैले पैसा पठाएँ। पैसा पठाएर मैले चाहिँ यसरी पैसा पठाएको नि मैले दिएँ।
कति पठाउनु भयो सुरुमा?
मैले चाहिँ 2500 भनेको थियो नि त उनीहरूले, एउटाको 2500 पठाएँ।
हजुर
2500 दिइसकिसकेपछि चाहिँ उनीहरूले चाहिँ 3 दिनसम्म मलाई चाहिँ के अरे उनीहरूले चाहिँ कुनै इन्फर्म गरेन। नगरेपछि मैले 3 दिन पछाडि फोन गरेँ।
हजुर
अनि के अरे 3 दिन पछाडि चाहिँ उसले चाहिँ आफैले फोन गर्यो क्या। अनि सरी म्याम, हजुरले चाहिँ के फोन गर्नुभएको रहेछ, हजुरले सामान चाहिँ अर्डर गर्नुभएको छ र भनेर भन्यो। शिवदेवी राई भन्ने एकाउन्टले त हाम्रो एकाउन्टमा पैसा आएकै छैन म्याम, हजुरको रियल स्टेटमेन्टको स्क्रिनसट सेन्ड गरिदिनुहोस् हस् म्याम भनेर भन्यो।
हजुर।
अनि मैले फेरि पनि उनीहरूलाई स्क्रिनसट यसरी पठाएँ।
ए हजुर
अनि स्क्रिनसट गरिसकेपछि त के भन्यो, ए हिजो पेमेन्ट गर्नुभएको थियो म्याम हजुरले भनेर भन्छ, हो भनेर मैले भनेँ। अनि फेरि त्यसले के भने, म्याम हिजो हाम्रो एकाउन्टमा चाहिँ लिमिट क्रस, हेर्नु है यो हाइलाइट गर्नु होला, म्याम हिजो हाम्रो एकाउन्टमा लिमिट क्रस भइसकेको थियो म्याम, सो त्यही भएर चाहिँ हजुरको पेमेन्ट होल्ड भएको थियो म्याम, हजुरले उताबाट होल्ड मनी रिलिज गरिदिनुहोस् मिल्छ, गरिदिनुहोस् हस् भनेर भन्यो होइन।
हजुर हजुर। ए हजुर हजुर हजुर
मैले चाहिँ अन्त अनि भोइस मेसेज पठाएँ रिस उठेर सबै चाहिँ के मैले कतिचोटि चाहिँ एउटा 2500 पैसाको लागि चाहिँ मैले त्यत्रो एउटा सामानको लागि गर्नुपर्ने, मेरो पैसा रिटर्न गर्नुहोस् भनेर भने।
हजुर हजुर हजुर।
अनि होल मनी चाहिँ रिलिज गरिदिनुहोस् भनेर भनिसकेपछि चाहिँ अनि त्यो रिलिज चाहिँ कसरी म त्यो चाहिँ अब कसरी चाहिँ रिलिज गर्ने भनेपछि मेरो मेन पोइन्ट है। अनि त्यसपछि तपाईँ चाहिँ अन्त अनि म कसरी रिलिज गर्ने मलाई सिकाउनुहोस् भनेपछि चाहिँ उसले के भन्यो भने मलाई चाहिँ डाइरेक्ट फोन गर्यो क्या वाट्सएपमा, वाट्सएपमा फोन गरेपछि चाहिँ मलाई भिडियो कल गरेर यसको उसको अनुहार देखाएन, मेरो उयो भयो होइन। अनि रिलिज गर्नुको लागि चाहिँ के के गर्नुपर्छ भनेपछि चाहिँ तपाईँ चाहिँ आफ्नो उसमा चाहिँ जानुहोस्, त्यसपछि यहाँनिर तिनवटा डट डट आउँछ, यहाँ यस्तो तिनवटा डट डट आउँछ, त्यो डट डटमा जानुहोस् भनेर भन्यो।
हजुर।
अनि त्यो डट डटमा गएँ, त्यहाँ त के अन्त मलाई त खास चाहिँ भन्नुपर्दाखेरि भाइ मलाई आउँदैन, मेरो छोराछोरीले सिकाउँछ भनेपछि चाहिँ लु तपाईँलाई म सिकाउँछु होइन। मैले ढाँटेकै कारणले गर्दा पनि काम सिक्नुको लागि ढाँटेकै कारणले गर्दा पनि म ठगिएँ क्या। अनि मलाई त आउँदैन भाइ भनेपछि त उसले चाहिँ त्यसले चाहिँ मलाई लाटो सम्झ्यो। लाटो सम्झेपछि चाहिँ रिलिज गर्नुको लागि, मनी रिलिज गर्नुको लागि चाहिँ तिनवटा डट डट भएकोमा चाहिँ जानुहोस्। त्यसपछि अन्त मैले त्यहाँ तिनवटा अप्सन आयो भन्यो। अनि तिनवटा अप्सनमा यसमा यो अप्सनमा क्लिक गर भन्यो, गरेँ। अनि त्यसमा फेरि तिनवटा अप्सन आयो, फेरि त्यसमा चाहिँ कि यसमा क्लिक गर भन्यो। जम्मा चारवटा अप्सन सिकायो। चारवटा अप्सनमा चाहिँ त्यसपछि चाहिँ भयो, अब चाहिँ तपाईँ आफ्नो चाहिँ कुन ब्याङ्क हो, सिटिजन ब्याङ्क, सिटिजन ब्याङ्क एकाउन्टमा जानुहोस् भनेर सिटिजन ब्याङ्कमा चाहिँ मैले खोलेँ। खोलिसकेपछि चाहिँ त्यसले मलाई के भन्यो भनेदेखि चाहिँ अनि त्यसमा चाहिँ अनि के अरे रिटर्न मनी भनेर चाहिँ लेख्नुहोस् भनेर भन्यो होइन। अनि त्यो रिम्याक्समा क्या, रिम्याक्समा त्यो लेख्नु भनेर भन्यो।
हजुर हजुर।
अनि पछाडिपट्टि चाहिँ 90,000, यहाँ एकछिन ल 98 हेर्नु है, त्यसको त्यो पछाडि रिम्याक्सको पछाडि चाहिँ रिटर्न my money भनेर लेख्नु लगायो। मलाई त इङ्ग्लिस लेख्नु आउँदैन भनेर म त अनि रिटर्नको ऊ पनि स्पेलिङहरू पनि सिकाएको क्या, क्या बाटे क्या, यति मिठो बोली, यति मिठो बोली।
हजुर।
अनि मलाई चाहिँ त्यो त्यसको पछाडिपट्टिबाट चाहिँ मलाई चाहिँ उयो गर्नु लगायो है।
हजुर।
अनि त्यो पैसाको पैसा हान्नु लगायो क्या। अनि मैले पैसा भाइ यो त पैसा हो त भन्दाखेरि चाहिँ
एहे है।
98 हेर्नु त अघिल्लो दिन 3 दिन अगाडि 2500, अनि त्यतिखेर चाहिँ मलाई पछाडि 98 98763.07 थिच्नुहोस् भनेर, यो त पैसाको नम्बर हो त, अङ्क भयो भन्दा चाहिँ यो चाहिँ कोड नम्बर हो भनेर भन्यो क्या। यो कोड नम्बर हो, यो कोड नम्बरमा चाहिँ फेरि तपाईँको पैसा आउँछ भनेर भन्यो है। त्यसपछि चाहिँ अमाउन्टमा चाहिँ माथि चाहिँ क्लिक गर्नु त भनेर त कपी पेस्ट गर्नु लगाएँ यसरी कपी पेस्ट अनि कपी पेस्ट गरेँ, कपी पेस्ट गरेर त्यहाँ गर्नु त भनेर चाहिँ ए यसले त यो चाहिँ पुरै ठक्र छ, ए तिमीले मलाई पैसा ठग्नु खोजेको भनेर यस्तो गरेको त भाइ म क्यान्सल गर्छु भनेको चाहिँ मेरा फुत्तै चाहिँ कि मेरो हात चिप्लेर चाहिँ औँला चिप्लेर चाहिँ पैसा गयो गयो।
हजुर।
यति छिटो मेरो पैसा 98,763 गयो,
कति कति गयो पैसा? 98 भनेको 98,000 गयो, उता उता 2500 फेरि थियो।
98,763 2500 गयो होइन।
ओहो।
अनि त्यसपछि त अनि के अरे ए भाइ ए जम्मा चाहिँ 1 लाख, जम्मा 1,02,363 रुपियाँ .07 होइन।
हजुर।
अनि तिमीले त मेरो पैसा पो काट्यो त भाइ भनेको, तपाईँ कस्तो कुरा नबुझ्ने मान्छे रहेछ, तपाईँको तुरुन्तै चाहिँ अब तपाईँको चाहिँ त्यो 2500सँग जोडिएर चाहिँ तपाईँको पैसा आउँछ भनेर भनेपछि त त्यसले त मलाई ब्लक गर्यो हेर्नु त।
ओहो।
अनि यता मेरो पैसा काट्यो है। मेरो पालो अन्त अनि सिटिजन ब्याङ्कमा मेरो भदैनी काम गर्छ, अनि मेरो पालो अनि तुरुन्त मेरो के अरे पैसा पठाउँछ कि पठाउँदैन, पठाउँदैन म त्यही अनुसार उयो गर्छु भनेर मैले पठाएँ। त्यसपछि त त्यसले त के को उयो गर्छ होइन।
हजुर।
अनि मेरो पालो अन्त अनि ब्याङ्कमा गएँ, ब्याङ्कमा गएर त न भदैनी यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर भनेपछि तपाईँ जस्तो मान्छेले यस्तो गर्ने, हामीले त्यत्रो भनिरहेछौँ भनेर भनेपछि यसो हेर्दा त अनि हाम्रो चाहिँ अनि कसरी त्यस्तो हुन्छ त भन्दाखेरि के भन्यो भनेदेखि चाहिँ मलाई शङ्का चाहिँ कसरी लाटो लड्छ एकपल्ट बाटो रहेछ अन्त हिजो हाम्रो चाहिँ एकदम यो दसैँको उसले गर्दाखेरि यति धेरै हाम्रो चाहिँ प्रडक्ट अर्डर भयो, प्रडक्ट अर्डर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ हाम्रो त पैसा चाहिँ ब्याङ्कमा चाहिँ एकदम ओभर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यो रोकियो भनेर भन्यो।
रोकियो।
अनि त्यस्तै नै हुन्छ र भनेर अन्त म पनि काम गर्ने मान्छे हो भाइ, यति सोझो नसम्झ भनेर भने। होइन दिदी कोही कोही बेला त्यस्तो हुन्छ, तपाईँ जस्तो 5-6 जनाको भएको छ अनि रिलिज गरिदिनुहोस् न भनेर भनेपछि रिलिज गर्नु मलाई सिकाउँदा सिकाउँदा मेरो पैसा गयो। त्यहाँ गएर हेर्दा त पैसा त भाइ अनि पैसा ट्रान्जेक्सन धेरै भएर त होइन, म त त्यसको खातामा चाहिँ मैले पठाएको त्यो 2500 र त्यही 1 लाख के अरे 1763 रुपियाँ मात्रै पो रहेछ क्या।
ओहो।
अनि त्यसो त्यो मेरो भदैनीको पालो, मेरो भदैनी नभएको भए त के त्यति छिटो के हुन्थ्यो होला र। अनि हतार हतार चाहिँ कि काठमाडौँमा फोन गरेर यो यस्तो यस्तो यसरी ठगेको छ के अरे हाम्रो कस्टमरलाई, त्यो चाहिँ तपाईँले तुरुन्त उयो गरिदिनु भनेपछि चाहिँ त्यो उयो गरिदियो होइन, रोकिदियो, तुरुन्तै रोकिदियो।
रोकिदियो। हजुर।
किन त अन्त लु छिटो छिटो चाहिँ कि यहाँनिर निवेदन लेख्नु भनेर निवेदन सिटिजन ब्याङ्कमा ठिक्क चाहिँ कि निवेदन लेखेँ। अनि त्यो निवेदनको फेरि फोटोकपी लगेर थाना जानुहोस् दिदी, अब तपाईँ थानामा नै निवेदन दिनु भनेर भन्यो। के भन्नु त थानामा जाने यस्तो यस्तो भनेर भन्नु, त्यहाँ लेखिदिइहाल्छ, बाहिर निवेदन लेखेर लानु भनेर भन्यो। बाहिर निवेदन लेखेर लगायो। अनि भर्दा त्यो त पैसा लिनु गएछ होइन।
पैसा लिनु गएपछि त अब त्यसको खाता त अब एटिएम पनि चल्दैन, चेक पनि चल्दैन। अनि फोन गर्यो थानामा पुगेपछि मलाई फोन गर्यो, सरी म्याम सरी, अनि हाम्रो चाहिँ स्टाफले चाहिँ उयो गर्यो, अनि हजुरलाई चाहिँ के अरे त्यो क्युआर चाहिँ हाम्रो स्टाफको थियो, स्टाफको परेको कारणले गर्दाखेरि चाहिँ हामी तुरुन्त तपाईँको पैसा चाहिँ हामी रिटर्न गर्छौँ, तपाईँको त उयोको पठाउनु क्युआर पठाउनुहोस् त भनेर भन्यो।
तपाईँलाई?
मेरो पालो क्युआर पठाएँ, क्युआर पठाएपछि मेरो क्युआर हेऱ्यो होइन, क्युआर सिन गऱ्यो ओऱ्यो, अन्त लु तुरुन्त पैसा ल के अरे पठाउँछ भने पठाऊ, पठाएनौ भनेदेखि चाहिँ तिमीलाई त्यही अनुसार चाहिँ म अगाडि बढ्छु भनेर भन्यो। हुन्छ म्याम हुन्छ, सरी म्याम सरी भनेर भन्यो। त्यसपछि त अनि निवेदन दिएँ ओरे। त्यसपछि फेरि चाहिँ कि थानामा गएर चाहिँ कि अब त्यो के अरे त्यहाँको चिठी थानाले फेरि प्रहरीबाट चाहिँ लेखिदियो, त्यो चिठी चाहिँ फेरि उसमा ब्याङ्कमा लगेर दिनु भनेर भन्नुभयो। अनि ब्याङ्कमा लगेर दिएँ, मेरो पैसा चाहिँ होल्ड भएर बस्यो होइन। यो ठगहरूको लागि चाहिँ कुनै नियम कानुनै छैन रहेछ, अनि आएको छैन।
भनेपछि त्यो पैसा रिटर्न आयो कि आएन? हजुर हजुर।
अब सुन्नु न, त्यसपछि अनि मैले चाहिँ अब के अरे प्रहरीमा त्यहाँ सोद्धा चाहिँ प्रशासनमा सोद्धा चाहिँ मैले निवेदन दिएको के हुन्छ भने तपाईँको त पुरा चाहिँ कि डिटेल्स छ, तपाईँले पैसा पठाउनु भएको, आफैले पैसा पठाउनु भएको छ, तपाईँको काटिएको छ, त्योसँग चाहिँ कन्भर्सेसन गरेको कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ अब हामीले उयो गरेपछि चाहिँ त्यो पैसा चाहिँ तपाईँले रिटर्न ब्याङ्कले गर्नुसक्छ भनेर भन्छ होइन। अनि त्यसपछि ए हो भनेर मेरो पालो अनि फेरि ब्याङ्कमा गएँ, अनि म्यानेजरसँग कुरा गरेँ, सिटिजन ब्याङ्कको म्यानेजरसँग कुरा गरेँ। अनि थानाले चाहिँ मलाई यसरी गरौँ भन्दा त अनि कहाँ त्यस्तो हुँदै हुँदैन, पैसा त जसको खातामा पनि हामी पैसा डिपोजिट गर्न सक्छौँ, पैसा सेन्ड गर्न सक्छौँ, पैसा त्यो खातामा लाउन सक्छौँ, हाम्रो के अरे ब्याङ्कको हाम्रो कानुन नियम छैन, जसले पनि लाउन सक्छ। के को आधारमा तपाईँको पैसा चाहिँ अब हो थाहा छ तपाईँले यसरी अब ठगेको छ भनेर, तर चाहिँ कि ठग्यो भन्दैमा चाहिँ हामीले तपाईँको पैसा फिर्ता दिनु मिल्दैन। प्रहरीले चाहिँ त्यो मान्छेलाई चाहिँ अब त्यसको डिटेल्स चाहिँ केन्द्रले पठाइसकेको छ, त्यसको आधारमा चाहिँ पुलिसले खोज्ने हो। पुलिसले खोजेर भेट्यो भनेदेखि त्यो मान्छेले तपाईँलाई चेक दिन्छ, चेक दिएपछि अनि तपाईँले पैसा निकालेपछि तपाईँको फेरि चाहिँ कि त्यसको उसको चाहिँ अनि रोक्का गरिदिएको खाता चाहिँ फुक्का गर्ने हो, हामीले चाहिँ त्यत्तिकै तपाईँको पैसा फिर्ता दिन मिल्दैन भनेर ब्याङ्कले भन्छ। अनि उसले भन्छ, थानाले भन्छ, अब त्यत्रो चाहिँ प्रमाण छ भने किन दिँदैन भनेर भन्छ। म त अब त सोधीखोजी गर्नै छोडेको। अब
भनेपछि तपाईँको त 1 लाख
1667
रुपियाँ
के अरे रुपियाँ के अरे ठगिएँ।
ठगिनु भयो। भनेपछि दिदी अब त्यो रिटर्न पनि आएन यो?
1,01,263 रुपियाँ 75 पैसा। त्यसले यी अहिले पनि त्यसको फोन लाग्छ क्या होइन।
हजुर हजुर
यी हेर्नुहोस् न, मैले अस्तिको दिन पनि वेडनेसडे पनि मैले त्यसलाई उयो गरेको छु, त्यसको प्रोफाइल चाहिँ चेन्ज गरेको छ, विराटनगर त देखिएको छ त्यसको होइन।
हजुर
विराटनगरमा पनि मेरो प्रेम देवान भन्ने मेरो चाहिँ अब सोल्टी हुनुहुन्छ, उहाँ चाहिँ पत्रकार प्रेम देवान चिन्नुहुन्छ हो, उहाँलाई चाहिँ लु सोल्टी म यसरी ठगिएको छु, यो ज्वेलरी चाहिँ विराटनगरमा छ कि छैन, तपाईँले चाहिँ त्यहाँ खोजी तलासी गरिदिनु पऱ्यो भन्दाखेरि त्यो ज्वेलरी चाहिँ के अरे उयो विराटनगरमा छँदै छैन रहेछ क्या हो।
हजुर हजुर चिन्छु।
त्यसले गर्दाखेरि चाहिँ
यो फोन नम्बरको आधारमा पक्रिन सकिँदैन र दिदी?
अब त्यो फोन नम्बरमा मैले फोन नम्बर दिएकै छु। अब उसको त सबै अब नागरिकता त ब्याङ्कले त सबै डिटेल्स दिइसकिसकेपछि त अब पाउनु पर्ने हो होइन। अब मैले त एक निकै भयो नगएको, अब फेरि एकचोटि जान्छु।
दिदी अब एउटा शिव बान्तवा जस्तो दिदी यसरी ठगिनु भयो भने सम्पूर्ण जो चाहिँ मोबाइलमा जानेर नजानेर ब्याङ्किङ कारोबार गर्ने सर्वसाधारण हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
यो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अनलाइन व्यापारले गर्दाखेरि दुनियाँले आफ्नो जीविकोपार्जन गरेको छ, आफ्नो व्यापार फस्टिएको छ, घरमा बसी बसी चाहिँ कि आफ्नो सिपहरू कला प्रदर्शन गरेर चाहिँ अनलाइनबाट चाहिँ कि के अरे बेचेर पनि घर परिवार पालेको छ, जीविकोपार्जन गरेको छ, छोराछोरीले पढाउनु पाएको छ होइन। अब अनलाइनवाला चाहिँ नि एउटा नियम बन्नु पऱ्यो क्या होइन। होइन भनेदेखि त जो यस्तो म जस्तो ठगिनेको धेरै रहेछ, तर उहाँहरूले चाहिँ बाहिर कुरा ननिकालेको मात्र होइन, निकाल्नुपर्छ। किन भन्नुहुन्छ अनलाइनमा ठगी गर्ने धेरै छन्। अनलाइनमा ठगी गर्नको निम्ति चाहिँ अनलाइन व्यापार व्यवसायको लागि चाहिँ त्यो चाहिँ कडाभन्दा कडा नियम बन्न पर्यो।
र एकचोटि दिदी यो तपाईँ भनिदिनुहोस् त, सपना
र व्यवसाय त सपनास ज्वेलरिज ज्वेलरी कहाँ छ, विराटनगर छ, विराटनगर खोज्न लाउँदाखेरि छैन होइन।
ज्वेलरिज यो कहाँ छ थाहा भएन है।
अनि अनलाइन व्यापारी व्यवसायीहरूको लागि चाहिँ कडाभन्दा कडा चाहिँ कानुन बन्न पर्यो क्या। होइन भनेदेखि चाहिँ यो अनलाइनबाट ठगिने मान्छे दुनियाँ छन्, तर मैले चाहिँ अब म जस्तो मान्छे त ठगेँ भनेदेखि दुनियाँ ठगिएका होलान्, म जस्तो नठगिनु भनेर मैले चाहिँ सामाजिक सञ्जालमै लेखिदिएँ होइन। ब्याङ्कमा गएर अब आज एमटिभी अनलाइन टिभीबाट पनि मैले उयो गरेँ।
र आज एमटिभी अनलाइन टिभीबाट नै आग्रह गर्दै हुन्छ।
अनि अस्तिको दिन मात्रै पनि सिटिजन ब्याङ्कमा फेरि लाइनमा बसिराखेको थिएँ। ए दिदी, ए एकछिन एकछिन उयो गर, अनि ए दिदी ए दिदी तपाईँ केमा ठगिनु भएको, यो उहाँ दाइ पनि ठगिनु भयो अरे भनेर त्यसरी भन्यो होइन। मेरो पाला अचार विचार त्यो दाइ पनि के अरे निवेदन लेख्दै हुनुहुन्थ्यो। अन्त दाइ तपाईँले के भयो अरे भनेर भनेको त मैले सोधेँ क्या। अनि सोधेको त बिचरा उहाँ पनि अब लेख्दै हुनुहुन्थ्यो। अनि के भयो तपाईँलाई चाहिँ दाजु, म पनि ठगिएको भनेर भन्यो। उहाँलाई चाहिँ अब आफूले जानेको बुझेको कुरा चाहिँ यसरी गर्नुपर्ने रहेछ, तर चाहिँ केही पनि हुँदैन रहेछ भनेर भन्नको निम्ति चाहिँ सोद्धाखेरि चाहिँ के भयो त तपाईँको चाहिँ भन्दाखेरि चाहिँ उहाँको चाहिँ मोबाइलमा चाहिँ एउटा लिङ्क आयो अरे होइन। अनि लिङ्क आयो अरे, अनि त्यो लिङ्क अनि वाणिज्य ब्याङ्कको वाणिज्य ब्याङ्क र नेपाली ब्याङ्कको चाहिँ उयो आएको थियो अरे होइन।
हजुर।
लिङ्क आयो अरे, अनि त्यो लिङ्क खोल्दै जानुभएछ, लिङ्क खोल्दै जानुहुन्छ, लिङ्क खोल्दा खोल्दा उहाँको त 4 लाख क्रस पैसा Balance नै जिरो क्या होइन।
ओ my God. ओहो
अनि म मेरो चाहिँ यसरी चाहिँ एउटा लिङ्क आयो बहिनी, अनि त्यो लिङ्क खोल्दै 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 गएँ, खोल्दै खोल्दै जाँदाखेरि त लास्टमा अनि ब्यालेन्स चेक गर्दाखेरि ब्यालेन्स चाहिँ मेरो चाहिँ जिरो भयो भनेर त्यसरी भन्नुभयो होइन। अनि तपाईँलाई निवेदन लेख्दै हुनुहुन्थ्यो, अनि यो निवेदनको चाहिँ तपाईँले फोटोकपी गरेर लानु ल, भरे त्यसैको आधारमा चाहिँ थानामा चाहिँ निवेदन दिनुपर्ने रहेछ, अस्ति मेरो पनि यस्तो भयो तर चाहिँ के अब मेरो चाहिँ अहिलेसम्म केही पनि भएको छैन भनेर भने। त्यसले गर्दा म सबैजनाले एउटा विनम्र अनुरोध गर्न चाहन्छु, मैले भोगेको र देखेको र कुनै पनि तपाईँहरूको मोबाइलमा कुनै एप्स आयो, कुनै लिङ्क आयो भनेदेखि त्यो नखोल्नु होला। त्यो सबै स्क्यामरहरूले चाहिँ सुरुमा त फेरि मलाई त त्यो तपाईँको स्क्रिनसट गरेर पठाउँदा त स्क्रिनसट गरेको माथि चाहिँ मेरो त अलिकति बढी पैसा पनि थियो क्या होइन।
ओ, त्यो तपाईँले देखाउनु भयो उसले।
अनि त्यो अनि स्क्रिनसट पठा भनेर भन्यो नि त, अनि स्क्रिनसटमा त फेरि मेरो त टोटल एमाउन्ट पनि देखियो नि त होइन। त्यो सहित मैले पछि यसो हेर्दा त ए यसले चाहिँ मलाई यसलाई चाहिँ ठग्नै पर्ने रहेछ भनेर भन्ने भयो होला। त्यसले
भनेपछि अहिले अनलाइन ठगी व्यापक फास्ट आएको छ, होसियार हुनुहोस्
अहिले व्यापक फस्टा होसियार हुनु होला। अनलाइन ठगी गर्नेहरू स्क्यामरहरू यति धेरै यति धेरै छ र अनलाइनबाट त कि अनलाइन व्यापारीहरूले पनि जो राम्रो अनलाइन व्यापार गर्दै हुनुहुन्छ उहाँहरूले पनि आफ्नो व्यापारको निम्ति चाहिँ तपाईँहरूले पनि होइन अब भनौँ यो नेपालको नियम कानुन र व्यापार व्यवसायको कानुन बमोजिम गर्नुभयो भने तपाईँहरू दिगो रहनु सक्नुहुन्छ होइन।
नत्र।
होइन भनेदेखि यस्तै हो भनेदेखि चाहिँ एउटा ठगीको कारणले गर्दा यो ठगीको बारेमा, यो अनलाइन ठगीको बारेमा आज मैले बोलेँ र तपाईँहरूलाई पनि असर पुग्न सक्छ होइन। तर जुन अम्लामा विष लाग्छ त्यही अम्ला झर्छ, तर चाहिँ अनलाइनमा ठगी गर्ने ठगी धन्दा धेरै छ, होसियारी रहनु होला।
हस्
मोबाइलमा कुनै एप्स आयो भने त्यो लिङ्कहरू पनि नखोल्नु होला भनेर पनि भन्न चाहन्छु।
हस् हस् दिदी, धन्यवाद धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।